सम्पूर्णमा सेवा नमस्कार। हाम्रो लगातार वर्षाको कारण हाम्रो धान बालीहरू चाहिँ यस्तो भिजिरहेछ है। कुन्यु कुन्यु लगाएर पनि उस भएको छ, पानी छिरिरहेछ, पानी डलमल्ल भएको छ। धान काटेर निन लगाएको छ, धानमा निन लगाएको उसमा ठाउँमा पनि पानी पसेको छ। ल हेर्नुहोस् धानको अवस्था, धानको अवस्था यस्तो रहेको छ। खेतमै अब उम्रिने अवस्थामा पुगिसकेको छ लगातार वर्षाको कारण। धान देख्न सक्नुहुन्छ हजुरहरूले। धान माथि माथि पानी पुरै जमिरहेछ। तपाईहरुलाई म अब नजिकबाट देखाउने कोसिस गर्दैछु। नजिकमा हेर्नुहोला, पानीको दह जमिसकिरहेछ धानमा। धानको बालाहरू पुरै चिसो भइसकिरहेछ। यस्तो पानी रहेको छ है। धानको बाला हेर्नुहोस्। ल हेर्नुहोला धानको बाला। आधी जस्तो मान्छेले थन्काइसक्नु भएको छ, आधी चाहिँ बाँकी छ। तपाईहरुलाई हामी नजिकै देखाउने कोसिस गर्दैछौँ। ल धानको उसमा त पानी आउँछ है, यत्रो छाँगो बगिरहेछ धानको बालाबाट त। ल हेर्नुहोस्, यति भिजिरहेछ कि यो तपाईँको 4-5 दिन सुकाए पनि सुक्ने अवस्था छैन। ल हेर्नुहोस्, सबै पराल त कामै लाग्दैन यसको, अब यो सबै कालो हुन्छ। ल छेउछेउतिर राख्दा पनि सबै भिजिसकेको छ। यो पराल चाहिँ हल्का सुकाएर काम लाग्छ, नभए यो गाई भैँसी गोरुले खाँदैन। ल हेर्नुहोस्, यस्तो अवस्था छ। वर्षाको कारण